दुःख पाउनु भयो नि आमा?
दुःख अब जसले दुःख पाएको छ उसैलाई थाहा हुन्छ नि त। अब तपाईँहरूले पनि दुःख गरेको गरेकै छ होइन।
हुन्छ। हुन्छ।
म
नाम हो आमा हजुरको? हजुर के नाम भन्नुभयो?
शान्ता गुरुङ।
शान्ता बुढा?
गुरुङ।
ए शान्ता गुरुङ। अनि कवितालाई भेट्न आउनुभएको? ए ल ल। पनि ल्याइदिएको है, मन हो क्या, हेर न यो बिचरा कवितालाई ल्याइदिएको होइन। स्याउहरू बिरामीले खाओस् भनेर ल्याइदिएको। दर्शकवृन्द, आज पनि हामी काठमाडौँमै छौँ, जहाँ चाहिँ कविता बहिनीको अपरेसनको आजबाट तयारी भएको छ र मलाई केही सहयोग रकम आएको छ। म सुरुमै भन्न चाहन्छु। उहाँ लेख्नुहुन्छ, नमस्कार Khem sir, Bikram sir, Big sir, Rabi Kiran sir अनि श्याम सर, सबैमा तपाईँहरूको कामलाई सम्मान गर्दै कविता बहिनीको उपचारको लागि म आङ लाक्पा शेर्पा तथा श्रीमती छोटी शेर्पा, सोलुखुम्बु 8 केरुङ, हाल युकेबाट कविता बहिनीको उपचारको लागि रु 10,000 पठाइदिएको छु, धन्यवाद भन्नुभएको छ। अनि त्यसै गरी सर पैसा हालिदिएको छु है कविता नानीको लागि थोरै सहयोग 4,000 भनेर फेरि धन तामाङ, घर चाहिँ झापा, हाल मलेसियाबाट उहाँले नि 4,000 पठाइदिनु भएको छ।
धन्यवाद उहाँलाई पनि।
धेरैभन्दा धेरै धन्यवाद। अहिलेको पछिल्लो अपडेट पनि सहयोग रकम जुटेको छ 10-14 हजार रुपियाँ। र आजदेखि चाहिँ कविता बहिनीको अपरेसनको सुरु भयो भनौँ न। अब आजदेखि प्रोसेस सबै कुरा हिजो नै सबै कुरा भइसकेको थियो होइन।
हजुर हजुर
र बहिनीको अपरेसन गर्दाखेरि नेपाल सरकारले चाहिँ 3 लाखसम्मको चाहिँ छुट गर्ने जुन कुरा थियो त्यो हामीले डकुमेन्टहरू सबै मिलाइसकेका छौँ र सहयोग रकम उठेको छ। त्यो सहयोग रकमले अब हेरौँ, उनलाई आइसियुमा राख्नु पर्दो रहेछ, अपरेसनपछि पनि खर्चहरू धेरै रहेछ, कति सकिन्छ कति पुग्छ, पुग्छ पुग्दैन, हामी अलिक अन्यलमा चाहिँ अन्यलमै छौँ। त्यही भएको कारणले गर्दा सकेको सहयोगहरू चाहिँ गरिदिनु होला कविता बहिनीलाई भन्न चाहन्छु। अनि कविता बहिनी, अब आज चाहिँ अब हस्पिटल, भोलिदेखि त हस्पिटलकै भर्ना होला होइन, कस्तो लागिरहेछ तपाईँलाई?
अब बाँच्छु जस्तो लागिरहेछ।
बाँच्छु जस्तो लागिरहेछ?
अब उपचार हुन्छ।
उपचार त हुने भइगयो, फिक्स नै हो होइन। अनि यसरी सहयोग गर्नुहुने सबैजनालाई के भन्नुहुन्छ?
मलाई सहयोग गर्ने सबैजनालाई धन्यवाद छ। मलाई बाँच्ने मौका दिनुभएको छ हजुरहरूले सहयोग गरेर।
अनि बाँच्ने, त्यसपछि के के गर्ने अरू?
बाँचेर
राम्रो सन्चो भएपछि के गर्ने, के मन छ?
धेरै पढ्ने अनि नर्स बन्ने
अनि अरू?
अनि अरू रोगीहरूलाई पनि उपचार गर्छु, आफू जस्तो मुटु रोगीहरूलाई पनि गर्छु। अनि मेरो बाबालाई चाहिँ म जसरी भए पनि खोजी खोजी उपचार गर्छु।
खोजेर भए नि गर्छ,
खोजेर पनि भेट्दै भेटेन भने चाहिँ के गर्ने?
जसरी हुन्छ खोजेर।
जसरी भए पनि खोज्ने।
खोज्ने नै हो बाउलाई? बाउको नाम के अरे?
लोकबहादुर तामाङ।
लोकबहादुर तामाङलाई खोजेरै छोड्ने। ठिकै छ, तपाईँको कुरा पनि राम्रै हो। पछि अब भेट्नु नभेट्नु आफ्नो ठाउँमा छ, तै पनि बाबा हो, खोज्नु चाहिँ पर्छ होइन। अनि यही हस्पिटलबाट तपाईँलाई तपाईँको बुवाले छोडेर जानुभएको त्यति बेला होइन, अनि आज पनि यही हस्पिटलमा हामी छौँ होइन।
हजुर।
तपाईँको बाबाको याद आउँदैन यो हस्पिटलमा आउँदाखेरि? आएको छैन?
बाबा भइदिएको भए कस्तो हुन्थ्यो जस्तो?
बाबा भइदिएको कस्तो हुन्थ्यो होला?
अब बाबा भइदिएको भए हुन्थ्यो होला राम्रै। मम्मीलाई अब हामीलाई खानु पिउनु सबै गर्नुहुन्थ्यो होला, खुवाउनुहुन्थ्यो होला। बाबा भइदिएको भए।
हुन्थ्यो होइन?
बाबाको अनुहार याद छ?
याद छ बाउको अनुहार? याद छैन?
बिर्सिसकेँ।
बिर्सिसक्नुभयो?
फोटोहरू छैन?
ए फोटोहरू छ कि छैन?
छैन।
छैन है। भनेपछि कहिलेकाहीँ बाबा आइदिए नि हुन्थ्यो जस्तो लाग्दैन है?
कहिलेकाहीँ बाबा भइदिए होस् जस्तो लाग्छ।
मम्मी भइदियो भए पुग्छ।
अनि मम्मीको पनि त उपचार गर्नु छ होइन?
मम्मीको पनि धेरै उपचार गर्नु छ।
ठिकै छ। सम्पूर्णमा म यही भन्न चाहन्छु, सहयोगीदाताहरूलाई एकदमै मनैदेखि धन्यवाद दिन चाहेँ। र हिजोको भिडियोमा पनि मैले सहयोगीदाताहरूको नामावली मैले भनेको थिएँ र कविता बहिनीको लागि जम्मा जम्मी कति पैसा उठ्यो त भनेर मैले हिजो पनि तपाईँहरूमाझ भनेको थिएँ, 3,85,000 भएको छ र खर्च पनि निकै नै हुँदैछ। केही छैन, हामी खर्च के कति भयो त्यो पनि तपाईँहरूमा जानकारी गराउनेछौँ। जस्तो अब श्याम सर, अब कविता बहिनीको लागि हामी अब हस्पिटल जाँदैछौँ होइन, र आज फेरि हामी एउटा काममा, विशेष कामले हामी झापा पनि जाँदैछौँ होइन।
हजुर
तपाईँ र हाम्रो एकजना बहिनीलाई यहाँनिर कविताको लागि छोड्ने भयौँ, हामी उता जाने भयौँ होइन।
हजुर हजुर।
अब आजको दिनसम्म आउँदाखेरि सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हामी जस्तै उदयपुरदेखि कवितालाई लिएर काठमाडौँ चाहिँ अब यो अस्तव्यस्त सहरमा हामी आइपुगेको छौँ र धेरै जस्तो सहयोगी अब मनका धनी व्यक्तित्वहरूले हाम्रो कविता बहिनीको लागि सहयोग गरिदिनु भएको छ।
हजुर।
उहाँलाई हाम्रो तर्फबाट र तिनजुरेतर्फ र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै धन्यवाद दिन्छु म। र हाम्रो कविता बचाउ अभियानमा हामी लागेको छौँ। उसको चाहिँ एकदमै क्रिटिकल मुटुको बिरामी हो अनि मुटुको चाहिँ उसको भलै फेर्नुपर्ने भएको हिसाबले गर्दाखेरि हामी एकदम दिन रात नभनी खटी नै रहेछौँ।
हजुर।
दर्शकहरूले पनि हेरिदिनु भएको छ होइन, उहाँको लागि सहयोग गरिदिनु भएको छ या भिडियो सेयर गरेर सहयोगी मनसम्म पनि पुर्याइदिनु भएको छ। र पनि अझै के छ भने उहाँहरूको उसको अब कति खर्च लाग्छ त ए टु जेड हामीलाई थाहा भएको छैन अहिलेसम्म। अब सरकारले 3 लाख चाहिँ अब छुट गरिदिने कुरा छँदैछ। अब आइसियुमा राख्नु पऱ्यो, अपरेसन गरेपछि आइसियुमा राखेपछि पनि 72 घन्टा आइसियुमा राख्नुपर्छ भनेछ। त्यसपछिबाट वार्डमा सार्नु पऱ्यो, वार्डमा राख्दाखेरि पनि त खर्च हुन्छ, दबाई पानी र उसको चाहिँ जिन्दगीभरसम्म चाहिँ दबाई पनि खानुपर्ने भनेको छ। किनभने त्यो दबाई चाहिँ ब्लड बाक्लो हुन्छ र उसलाई चाहिँ ब्लडलाई चाहिँ अब ठिक ठाउँमा राख्न चाहिँ अब दबाई खानुपर्ने अवस्था पनि छ र उसको त अब दबाई खाइराख्नु पनि पऱ्यो। अनि त्यो हिसाबले गर्दाखेरि खर्च चाहिँ अहिलेसम्म पनि अलिक कम कमै उठ्या छ होइन। र अब म यो विषयमा चाहिँ के भन्छु भने स्वदेश तथा विदेशमा रहनुहुने मनका धनीहरू जस्तै यस्तै हामीले उठाइरहेको भिडियोहरू गरिब र असहाय र उहाँहरूको केही पनि नभएको जस्तै त्यस्तो मात्र उठाउने गरेका छौँ। जस्तै हाम्रो कविताको चाहिँ प्राय उसको केही नै छैन क्या। अब जस्तै आज के खाउँ भोलि के खाउँ हो, आमाले ल्याएर चाहिँ यसो बानी बुटो एउटा होटलमा भाँडा माझ्दै ल्याएर पनि खुवाउने, त्यो होटलमा अझै 2000 त पैसा पनि दिएको छैन भन्थ्यो।
ए।
अनि त्यस्तै गरी ल्याएर खुवाउने मान्छे उहाँ आफै स्वयं अहिले चाहिँ बिरामीले ढल्नुहुन्छ। मान्छेको जिन्दगीमा कतिखेर के हुन्छ भन्ने थाहा हुँदैन। त्यो हिसाबले उहाँ आफै ढल्नु भएको छ। र जुन हामीले यो बहिनीहरूलाई यसरी भेटाइसकेपछि हामीले उद्धार गर्दै ल्याउँदाखेरि यहाँसम्म अब उसको पूर्व तयारी अपरेसनको चाहिँ फाइनली तयार भएको छ। अब आजबाट पुरै डकुमेन्ट गरेर भरे चाहिँ डाक्टरले कुन मिति र कतिखेर चाहिँ अपरेसन गर्ने भनेर उहाँले फाइनल गर्नुहुन्छ। र हामी त्यहाँसम्म पुग्दासम्म स्वदेश तथा विदेशबाट हामीलाई सम्झेर या कविताको उपचारको लागि सम्झेर सहयोग पठाउनु हुने व्यक्ति व्यक्तित्व महानुभावहरूलाई म एकदमै नमन व्यक्त नमस्कार गर्न चाहन्छु हाम्रो सबै तिनजुरेको टिमैबाट।
हजुर।
र अझै पनि उसको उपचार एक मेन कुरा त उपचार सक्सेस होस्, उपचारपछि पनि उसको हामीले चाहिँ के सोचेको छौँ भने उसको अलिकति थोरै ब्याकअप चाहिँ होइन, उपचारको दबाई खर्च या उनीहरूको केही पनि नभएको अवस्थाले अब बस्ने घर खाने जग्गा जमिन नभएको हुनाले जस्तै मिनाको अनुको जस्तै एउटा सानो त्यति राम्रो नभए पनि एउटा कुनै चाहिँ एउटा अहिले नै जग्गामा बसोबास गरिदिनु पाएदेखि अनि त्यो आमा पनि ठिक भएपछि यी नानी पनि ठिक भएपछि भोलि के थाहा भाग्य भनेको कसरी चम्किन्छ भन्ने थाहा छैन। यही नानी अहिले बाँचेर पछि यी नानी अफिसर पनि हुन सक्छिन् या अरू केही पनि हुन सक्छिन्, ऊ आफ्नो जिन्दगी आफै पनि गर्न सक्छिन्। त्यो हिसाबले उनीहरूको अलिकति बसोबास पनि गराइदिनु पाए चाहिँ अझै हामी आभारी हुने थियौँ भन्ने पनि लाग्छ होइन।
एकदमै एकदमै। श्याम सरले जोडिहाल्नुभयो। हामीले के सोचिरहेको छौँ भने नानीको अपरेसन सक्सेस होस् र कहीँ कहीँबाट चाहिँ म यी नानीहरूको लागि चाहिँ पढ्न र बस्नको लागि सबैजनालाई यसरी नै हातमा हात काँधमा काँध जुटेर चाहिँ साथ सपोर्ट गरिदिनु भयो भने पक्कै पनि श्याम सरले भने जस्तै यी नानीले बस्ने र खाने अनि पढ्ने राम्रो सुविधा गर्न सकियो भने सायद योभन्दा ठुलो पुण्यको काम केही हुँदैन होला जस्तो लाग्छ मलाई पनि होइन।
हजुर
र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। आजदेखि बहिनीको अपरेसन अब हामी हस्पिटल जाने तयारीमा पनि छौँ र बहिनी ठिक भइसकेपछि पक्कै पनि तपाईँले गर्नुभएको सहयोगले बहिनीको नयाँ जिन्दगी अब पाउनेछिन् भन्ने हामीले आश गऱ्यौँ। र अझै पनि अपरेसनपछि पनि हामीले एउटा आश चाहिँ के राखेका छौँ भने यी बहिनीलाई एउटा यसो चिटिक्क होइन एउटा दुईवटा कोठाको मात्रै यसो घर बनाइदिन पाए र पढ्नलाई बसोबास है त होइन, घाँस बाँस कपास होइन त, अनि शिक्षा चाहियो नि त।
हजुर हजुर कपास हजुर शिक्षा हजुर
यो कुराको चाहिँ राम्रो व्यवस्था गरिदिन सकियो भने सायद यो जुनीमा तपाईँले कुनै मठ मन्दिर भगवान् कहीँ पनि जाउनु पर्दैन होला जस्तो लाग्छ। यस्तो खालको मान्छेहरूलाई चाहिँ सहयोग गर्नुभएको खण्डमा चाहिँ। र आजसम्म जति पनि सहयोगहरू गर्नुभयो सम्पूर्णमा एकमुष्ट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु म।